हेलो नमस्ते, welcome to SP International channel. सन्चै हुनुहुन्छ? आज म तपाईहरु सामु पुदिनाको अचार कसरी बनाइन्छ भन्ने रेसिपी लिएर आएको छु। पुदिना हेल्थ को लागि एकदम राम्रो हुन्छ। सक्नुहुन्छ भने डेली नभए हप्तामा 2 देखि 3 चोटि चाहिँ पुदिनाको अचार बनाएर खान सक्नुहुन्छ।
तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरुको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ।
चाहिने सामग्रीहरूमा पखालेर काटेर राखेको एक मुठी जति पुदिना, हरियो खोर्सानी, धनियाँ, गोलभेडा, प्याज जसरी मैले काटेको छु त्यसै गरी काट्नुहोला, बेसार आधी चमच जति, नुन स्वाद अनुसार, अदुवा लसुनको पेस्ट एक चमच जति, चिल्ली फ्लेक्स र जिरा। मेरो प्यान तातिसक्यो, तेल हाल्दैछु। मिडियम लो हिटमा चाहिँ तेललाई राम्रोसँग तताउनु पर्छ। तेल चाहिँ राम्रोसँग तातिसके पछाडि जुन अघि हामीले ठाडो पारेर चिरेर राखेका खोर्सानी थियौँ त्यो हालिदिँदैछु। खोर्सानी चाहिँ राम्रोसँग फुरिसके पछाडि जुन जिराको हामीसँग गेडा छ त्यो हालिदिउँ साइडमा, यसले चाहिँ टेस्ट राम्रो दिन्छ। जिरा राम्रोसँग फुरिसके पछाडि प्याज पनि हालिदिउँ। प्याजलाई चाहिँ तेलमा राम्रोसँग फ्राई गरिदिउँ, चलाई चलाई। मिडियम लो फ्लेममा ग्यास राख्नुपर्छ। गोल्डन ब्राउन भयो। अब हामी टोमेटो राख्दैछौँ। टोमेटो राखिसके पछाडि बेसारको धुलो चाहिँ माथिबाट हालिदिउँ। सँगसँगै हाल्दैछौँ नुन। त्यसलाई चलाइदिउँ राम्रोसँग। अदुवा लसुनको पेस्ट पनि साथमा हालिदिउँ। त्यसलाई राम्रोसँग सबैतिर लाग्ने गरेर चलाइदिउँ। चिल्ली फ्लेक्स, यसलाई चाहिँ राम्रोसँग चलाइसके पछाडि 3 देखि 4 मिनट चाहिँ मिडियम लो फ्लेममा कभर गरेर पकाइदिउँ। हेर्नुहोस् त, यस्तो भएको छ। हामी माथिबाट पुदिना हालिदिन्छौँ। यसलाई चाहिँ राम्रोसँग चलाउँ। पुदिनालाई चाहिँ राम्रोसँग चलाएर सबैसँग मिक्स गरिसके पछाडि हामी चाहिँ यसलाई ग्यास बन्द गरिदिन्छौँ र 5 देखि 10 मिनट जति चाहिँ यसलाई कुल हुनलाई दिन्छौँ, चिसो होस्। हेर्नुहोस् त, चिसो भइसकेको छ। चिसो भइसके पछाडि अब चाहिँ यसलाई हामीले मिक्सरमा हालेर पेस्ट बनाउँछौँ। सबैलाई चाहिँ राम्रोसँग मिक्सरमा हालिदिउँ। माथिबाट धनियाँ पनि हालिदिउँ। ग्राइन्ड गरिसके पछाडि चाहिँ हाम्रो अचार चाहिँ यस्तो बन्यो। हेर्नुहोस् त, हजुरहरू पनि घरमा यसै गरी नै ट्राई गर्नुहोला, साथीभाइहरूसँग बसेर खानुहोला। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। कुनै पनि नयाँ खानेकुराको रेसिपी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अपकमिङ भिडियोमा बनाएर देखाउने छु। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। चाँडै भेटौँला।